यदि कुनै पनि काम तपाईँलाई गाह्रो लागिरहेछ, कुनै पनि काम गर्नलाई हेजिटेट गरिरहनु भएको छ, कुनै पनि कुरा गर्दै गर्दाखेरि अरूले के सोच्ला, के भन्ला, हो यो पनि गर्ने र भन्ने सोच्नु भएको छ भने तपाईँ एउटा कुरा ध्यानमा राख्नुहोला। किनकि तपाईँले गर्न खोजेको जुन काम छ, यदि त्यो काम सजिलो हुन्थ्यो, सहज हुन्थ्यो त सबैले गर्छन्। यदि सबैले गर्ने भए त्यो कुराको डिमान्ड कम हुन्छ। हामीले यसमा डिमान्ड एन्ड सप्लाई बुझ्यौँ। जुन कुरा सबैले गर्छन् त्यसको भ्यालु हुँदैन। किनकि विराट कोहलीले जस्तो क्रिकेट कसैले खेल्दैनन् र विराट कोहली छन्, मेसीले जस्तो फुटबल कसैले खेलाउँदैनन् र मेसी छन्, रोनाल्डो जस्तो फुटबल कसैले खेलाउँदैनन्, रोनाल्डो छन्। भन्नु खोजेको जुनै पनि फिल्डको या तपाईँ जुनसुकै फिल्डमा हेर्नुहोस्, किन ती मान्छेहरू आज त्यहाँ छन् भन्दा त्यो काम जुन उनीहरूले गरिरहेका छन् त्यो म्याक्सिमम् मान्छेले गर्न सक्दैनन्। सो my dear friend, तपाईँले गर्न खोजेको काम पनि हो सजिलो छ, सबैले गर्न सकिन्छ त सबैले गरिहाल्थ्यो, त्यसमा नो प्रब्लम केही पनि थिएन। हो रिजल्ट आइरहेको छैन, सेभरलचोटि फल हुनु परिरहेको छ, सेभरलचोटि उठ्नु परिरहेको छ, धेरै डिफिकल्टीहरू आइरहेको छ। हो यस्तै कुरामा तपाईँ लाग्नुपर्छ, किनकि त्यो कुरामा तपाईँ माथि उठ्नु भने तपाईँ सेलिब्रेटेड हुन्छ, तपाईँले चाहेको त्यो लाइफ बाँच्न सक्नुहुन्छ। नभए त के अर्थ भयो त, जसले पनि आउँछ। किनकि ल मानिलिउँ तपाईँले केही कुरा सजिलो थियो अरे, सजिलै तरिकाले गर्नुभयो, अर्को मान्छे आउँछ त्यो कुरा सजिलै गर्छ, त्यहाँ के फरक कुरा भयो? फरक त भएन। सो my dear friend, हजुरले गर्न खोजेको कुरा या हजुरले थालेको कुरामा यसरी लाग्नुहोस्, त्यो जुनसुकै कुरा होस्, गाह्रो होस्, सजिलो होस्, अप्ठ्यारो होस्, तपाईँले तपाईँको 100% दिएर लाग्नु पऱ्यो र यस्तो कुरामा लाग्नु पऱ्यो जुन चाहिँ तपाईँलाई च्यालेन्जिङ हो र मोस्ट अफ the मान्छेले गर्न नसक्ने। So that my dear friend, कहिले पनि तपाईँ गर्दै गर्दाखेरि ओहो यो गाह्रो छ, यो नसकिने छ, यो त हुँदैन त नभन्नु होला या त्यो नसोच्नु होला। यदि त्यो सोच्नुभयो र तपाईँ पछाडि हट्नुभयो भने जीवनमा तपाईँ सधैँ एभरेजै रहनुहुन्छ। एभरेज मान्छे सधैँ सजिलोको खोजी गर्छ र एभरेज रहन्छ, अर्डिनरी रहन्छ। किन रहन्छ भन्दा ऊ सधैँ सजिलोको खोजी रहन्छ, के सजिलो गर्न सजिलो हुन्छ, के गर्दाखेरि अलिकति सहजता हुन्छ भनेर रहन्छ। तर अगाडि बढ्ने मान्छे, के अचिभ गर्ने मान्छे, अचिभर मान्छे, ड्रिमर मान्छेले सधैँ यस्तो कुरा हेर्छ, यस्तो कुरा गर्छ जुन कुराको पोसिबिलिटी होस्, जुन कुरामा उसलाई च्यालेन्ज फिल होस्, जुन कुरा गर्दै गर्दा उसको पनि लाइफ अपलिफ्ट होस्, उसको पनि लेभल अपलिफ्ट होस् र ऊ हरेक तरिकाबाट बेटर पर्सन बन्दै होस्, बेटर लिडर बन्दै होस् र ग्रो गर्दै गरोस् भन्ने उसको चाहना हुन्छ र जसको डिमान्ड एट the end धेरै रहन्छ। सो my dear friend, कहिले पनि सजिलोको खोजीमा पछि पछि नलाग्नु होला। तपाईँले गर्न चाहेको जुनसुकै कुरा होस्, गाह्रो लागिरहेको छ भने तपाईँले स्याबास, मैले राम्रो बाटो रोजेको छु, म राम्रो बाटोमा छु भन्ने बुझ्नुहोस्। हो, उठ्न गाह्रो लाग्छ, गर्नु, पढ्न गाह्रो लाग्छ, पढ्नु, लेख्न गाह्रो लाग्छ, लेख्नुहोस्, बोल्न गाह्रो लाग्छ, बोल्नुहोस्, बनाउन गाह्रो लाग्छ, बनाउनुहोस्। किनकि मोस्ट अफ the मान्छेले यही गाह्रो लाग्छ भनेर छोडेको छ, यही तपाईँको एडभान्टेज हो। मोस्ट अफ the मान्छेले के गर्छ, जब गाह्रो हुन्छ छोडिदिन्छ, तर तपाईँले जुन कुरा गाह्रो हुन्छ अब तपाईँले स्टार्ट गर्नु हो। किन? किनकि मोस्ट अफ the मान्छेले गाह्रै छ भनेर छोडेको छ। सो my dear friend, कुनै पनि कुरा हेर्न, भन्न र जवाब दिन सजिलो छ। ओहो यति गाह्रो त म पनि गरिहाल्छु, गरेर हेर्नु। ओहो यो के बनाएको, बनाएर हेर्नु। ओहो यो के भनेको, भनेर हेर्नु। ओहो यो के लेखेको, लेखेर हेर्नु, अनि थाहा पाउनुहुन्छ। सो my dear friend, बोल्नु भन्दा तपाईँले गर्नु धेरै गुणा राम्रो हो। सो my dear friends, केही कुरा गर्छु भन्नुभएको छ, गर्ने सोच्नुभएको छ भने स्टार्ट डुइङ। आज गर्नु भएन भने कहिले पनि गर्नु न। समय भनेको यही हो, समय आउँछ जान्छ, न आज ठिक छ न भोलि ठिक छ न भोलि आउने दिन ठिक हुनेछ। गर्ने मान्छेको लागि सधैँ समय ठिक हुनेछ, नगर्नेको लागि सधैँ समय बेठिकै रहनेछ। सो my dear friends, आजै तपाईँको एक्सन लिनुहोला र अगाडि बढ्नुहोला।